काम हराएको छ बुढीले, अहिले गरेन भने त थाहै छ मेरो बुढी कस्तो हरामी छ। गर्नु पर्यो हतार हतार।
फिस्टे, ओए फिस्टे, फिस्टे
को यो बिहान बिहान हाब्रो च्यात्ने फेरि?
सुन्न, एकछिन पर गम्भीरकोमा हिँड्न, अलिक निकै साह्रो पर्यो हौ, हिँड्न।
जाँदिनँ म। अरू बेला त केही सामान माग्नु आउँदाखेरि त ठुल्ठुलो कुरा गर्छस् त, अहिले अबर पर्दा चाहिँ जाउँ भन्छस्, जाँदिनँ।
अब त्यस्तै हो नि त, जे भए पनि म दिएर त पठाउँछु नि, मेरो मुख त्यस्तै हो, छोड्दैन। जाउँ न हिँड।
अब तेरो मुखमा त नि त्यही गाईको गोबर क्या लुम लुम खाँद दिनु पर्ने।
अब गोबरै खादिन्छस् भने पनि खाद्दै, अहिले घाँसै खादिन्छस् भने खाँदैन त, तर हिँड्नु चाहिँ हिँड्न एकछिन। त्यो गम्भीर भन्ने बित्तिकै मेरो कामै छुटेर आउँछ हौ।
अब हेर, हुनु त साथी हो, जानु मन त छ नि, मेरो बुढीको आदत तँलाई थाहै छ, यति झार उफालिसके अनि मात्रै भात दिन्छु भनेको छ, अहिले सकेन भने त भात खानु पाउँदैन लम लम पारेर।
होइन होइन, बादमा आएर गर्दा पनि हुन्छ होइन, अहिले त्यो मलाई अलिक साह्रै पर्यो। गम्भीरको नाम सुन्ने बित्तिकै काम छुटेर आयो नि त हौ, हिँड्न छिटो।
अब साथी हो, अरू बेला काम लाग्छ, गइदिन्छु। लु हिँड,
ल हेर, कहाँ हिँडेको यत्रो काम छोडेर?
ए बहिनी, होइन हामी एकछिन त्यो पर गम्भीर।
सुन्न, गोवर्धनकोमा नि अस्तिदेखि यति दुध दही राखेको छ अरे कि, अनि भाउजूले खाओस् भनेर भन्दैछ, लिएर आइहाल्छु नि ल। तर होस् बुढी अलिक खतरा छ, जाँदिनँ म कामै गर्छु।
अरे हिँड्न हिँड।
होइन, जाऊ न जाऊ, यो काम त्यस्तो इम्पोर्टेन्ट पनि छैन, अहिले आएर गर्दा पनि हुन्छ। ल
ए जानु र? ल ल फेरि,
जाऊ जाऊ, तर भरे छिटो आऊ है।
ल ल ल।
होइन हौ, यो गोवर्धनको गाईले कति दुःख दिएको, भेट्यो भने त नि।
ए नमस्कार गम्भीर दाजु। होइन दाजु के पो भयो अरे?
के भयो अरे? तेरो गाईले यहाँ मेरो खेती बर्बाद पारिदियो,
नरिसाउनु नि दाजु, अब गाई बस्तु हो, अलिअलि त काम बिगारिहाल्छ बिचरा, न बोल्नु सक्छ न सुन्छ, भनेको मान्दैन, जहाँ खाना देख्यो पसिहाल्छ, माफ पाउन दाजु।
यत्रो बारी बर्बाद बनाइदियो तेरो गाईले। खसी बाख्रा भएको भए पनि च्वाट्टै छिनाइदिन्थे।
अब त्यही हो, गाई बाख्रा भनेको अलिकति है, न बोल्नु सक्छ न सुन्नु सक्छ, अब के गर्नु, त्यस्तै त हो।
अँ त्यस्तै हो नि होइन दाजु? अब गाई बाख्रा भनेको गाई बाख्रै हो नि त, तपाईँ हामी जस्तो कहाँ बुद्धि हुन्छ त? उनीहरूको पनि बुद्धि भए त आफै साग उमार्थ्यो, आफै अन्न बाली उमारेर पकाएर होइन लुवाम लुवाम खाइहाल्थ्यो नि। अब नरिसाउनु भइहाल्छ।
नरिसाउने है।
तँ मलाई ज्ञान नदे, सागबारीको क्षतिपूर्ति दे।
होइन हौ दाजु, अब गल्ती भइहाल्यो, तपाईँ त यो गाउँको राम्रो मान्छे पो हो त होइन, सबले मान्छ होइन?
हजुर हो एकदम।
अब मजाक पनि गर्ने, दिललाई केही नि गर्ने, तर बेला बेला रिसाउँछ भनेर चाहिँ फेरि गाउँको मान्छेहरू डराउँछ, यो दाजु कम्ती इज्जत छ यो गाउँमा।
ए हो त, सोझो छ नि दाजु है।
अँ सोझो पनि छ हो, कुरा गर्छ त तपाईँको कुरा।
म सोझो पनि छु।
राम्रो छ देखिस्, अब भनिहाल्छ।
लु क्षतिपूर्ति के कस्तो हुन्छ मिलाइदिनु अलिकति।
ए यस्तो गरौँ न त, त्यसो भए अब दाजुको पनि यसो नोक्सान भइहालेको छ होइन, दुःख गरेर रोपेको खाइदियो तेरो गाईले लुवाम लुवाम पारेर होइन। अब यस्तो गरौँ न त, तेरो गाई घरमा त दुना भैँसी पनि छ, गाई पनि छ, दाजुलाई एक महिनासम्म क्या यसो अलिकति दही अलिकति दुध होइन दाजु, यसो हुन्छ नि दुध दही पुरा मिलाउँदै सुचुत, अहिले नभए च्वाट्ट पार्ला तँलाई नै होइन दाजु।
छ छ छ छ
यसो दुध दही आयो भने त हजुरलाई नै हुन्छ नि त, कुरा बुझिस् होइन?
ल हुन्छ त हुन्छ दाजु, अब त्यति त गरिहाल्छु नि म दाजुको लागि त।
ल ल यसै गरौँ, तर आइन्दादेखि चाहिँ नि त्यो गाई पोस्यो भने ठिक हुँदैन नि।
हुन्छ हुन्छ हुन्छ, हिँडिहाल्न अब मिल्यो कुरा ल।
हुन्छ दाजु, हुन्छ लाग्यो।
ए तली केटाहरू पुलाउने कि म त ब्ल्याक बेल्ट सिकेको मान्छे होइन, स्वाक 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 घुमेर त ढ्याक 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 दिएर एकैतालमा 10 जना लडाइदिएको गुरु हो नि त।
गुरु भन्दैन अहिले त के किन लडाइँ भएको हो गुरु?
कहाँ भयो लडाइँ? खोइ म जानुपर्ने।
ला गुरु थाहा छैन, युक्रेन रसिया पाकिस्तान इन्डिया अस्ति भर्खर लडाइँ होला होला जस्तो भएको थियो, फेरि युक्रेन र पाकिस्तानको अहिले त कन्फर्मै भन्दैछ गुरु।
त्यस्तो लडाइँ हुँदै गएको छैन, थेल्दैन त्यस्तो कुरा।
के हो गुरु, तपाईँ त रोनाल्डो हो क्या हो?
किन हो फेरि को त्यो मुला त फेरि? अब कुरा गरी बस्छ यसले।
रोनाल्डो हो, रोनाल्डो।
3 दिन म कुरा गर्दै।
धेरै काम पाउँछ भन्ने सुनेको छु नि दाजु, यसो गरौँ न।
साँच्चीकै?
ओहो कता हो, यता आउनु न, कता जानुभएको?
दाजु यहाँ रुम पाउँछ?
कस्तो लुमा फेरि?
किन रुम चाहिँ दाजु?
दाजु हामी काम गर्न आएको मधेसबाट हो, पहाडमा काम गर्न आएको हामी।
हामी त दाजु यहीँ गाउँमै बस्छ र हामीले केही काम पाउँदैन, तपाईँहरू बाहिरबाट आएर काम खोज्नुहुन्छ।
अरे दाजु हाम्रोमा सिप छ काम गर्नको लागि, यसो एउटा भए पनि रुम मिलाइदिनुहोस् न, यसो तपाईँ दुईजनालाई पनि मिलाइदिइहाल्छु नि।
ठिक त, कता मिलाइदिनु भन्छ?
गुरु, गोवर्धन दाजुको त्यो बाख्री कोट क्या?
लुम तपाईँहरूले पाइहाल्छ होइन, तर हल्का हामीलाई चाहिँ अलिकति हुनुपर्छ है।
हजुर हुन्छ भइहाल्छ दाजु, मिलाइदिनुहोस् न यसो,
लु नि त, हिँड
ल ल हुन्छ,
मिलाइदिनुहोस् न यसो है।
लोटपटे, ए लोटपटे, यहाँ हेर त मोबाइलभरि नानीहरू हराएको खबर मात्रै छ त जतासुकै।
यो सब हावाको खबर हो क्या। यो अहिलेको नानीहरू कम बाटो हुन्छ? यो नानीहरू हराएको होइन, कतै गयो होला नि।
जानिस् तैँले बे गर्न, नानीहरू हुन्छ, नानीहरू हराएपछि चाल पाउँछस् तैँले नानी हुँदा हराएको पीडा कस्तो हुन्छ भनेर। त गदालाई के थाहा नानी हराउँदाको पीडा कस्तो हुन्छ?
म चाहिँ नि मेरो नानी नि एकदम इन्टेलिजेन्ट बनाउँछु, स्मार्ट बनाउँछु, बुझ्नुभयो?
तैँले भनेको होइन, टेक्नोलोजीको जमाना हो, नानीहरू स्मार्ट हुन्छ भनेर। हेर त यहाँ फोनभरि हेर, यहाँ मोबाइलभरि नानीहरू हराएको खबर मात्रै छ। के हो यस्तो?
तपाईँलाई चाहिँ म बुझाउनु सक्दिनँ, म सक्दिनँ बुझाउनु तपाईँलाई कि मैले यो फोन तपाईँलाई किनिदिएर नि सबैभन्दा ठुलो गल्ती गरेछु। जति भन्दा पनि कुरो उल्टा उल्टा उल्टा।
यो कुकुरलाई, यो गदालाई जन्माउने म अहिले सबै कुरा उल्टा मलाई सिकाएर गयो। हेर त यसको यो कुकुरको लखर लखर घुम्छ। ला तेरो फोन लैजा। फोन पनि कहाँ फ्याल्नु हौ यस्तोको लागि? मैले किनेको फोन भयो त। यी फ्याल्छु, यत्रो पनि फ्याल्दिनँ म।
आज पनि बाँच्यो गम्भीरेकोबाट। अस्ति जितेको बारी खुवाएर सुवा पार्यो, आज गम्भीरेको बारी खाएर सुवा पार्यो। यो पड्केहरूले सतारै मार्यो। सालाहरूलाई के गर्नुपर्ने, के बिना सताएको होला, हरेसै पार्यो। कहिले केही न केही खबर आउँछ।
ओहो गोवर्धन के छ?
को लिएर आयो यिनीहरूले फेरि?
अब को ल्याउनु भयो? तँ त के गर्दैछस् भन्न?
त्यही त होला गोबर उठाइ।
के भन्छ साला, म जेसुकै गरौँ तँहरूलाई के मतलब?
नलित न नलिता।
फेरि को हो यिनीहरू चाहिँ?
अब कुरा के हो भने बस्न बस बस। कुरा के हो भने नि उहाँहरू त्यो नयाँ मान्छे काम गर्नु आएको, अन्त उहाँहरूलाई सानो कोठा चाहियो क्या बस्नु, अन्त तेलमा सानो कोठा छ त्यो, अन्त यसो मिलाइदिन्छ के भएन होला नि।
छैन छैन, मेरोमा रुम छैन। म चिन्नु नजान्ने मान्छेलाई कहाँ राख्छु त म? राख्दिनँ
त्यो त्यस्तो कुरा नगर न, उनीहरूले राम्रो दिन्छ अरे। कोठा भाडा 5000, 5000 है, 5000, 5000। अन्त फेरि तेरो गाईले दुध पनि दिन्छ, दुधको एक त दुध पनि खान्छ तिनीहरूले, दुधको एक टाइम दिन्छ अरे, बुझिस्? राम्रो हुन्छ।
राख्दिनँ म राख्दिनँ। चिन्नु नजान्नेको मान्छेलाई म राख्दिनँ।
त्यस्तो कुरा नगर न हौ।
ठ्याट गुरु जाउँ तलतिर बुझाउनु त पैसा पनि राम्रो दिन्छ, तलतिर पनि ठाउँ छ।
ए सुन सुन,
5000 भने त अघि नै दुध पनि खान्छ क्या, त्यस्तो लगाएर झन्डै त्यसले यताउता यस्तो 5000 हुन्छ महिनाको।
ए त्यत्रो हुन्छ है। डकुमेन्ट्सहरू छ के?
डकुमेन्ट्स त छैन, यहीँ बसेर बनाऊँ भनेको।
बुलु हुँदा हुँदा डकुमेन्टको चिन्ता लिन्थे, नो टेन्सन, डकुमेन्ट म बनाइदिइहाल्छु होइन।
त्यो त हो।
तैँले कोठा चाहिँ ठिक होइन, एकले पाक पाक
ल ल ल ल, त्यसो पक्का भयो। ल कोठा त्यहाँ छ, यसो देखाइदिए त। ल जा जा ल
देखाइदिन्छु, त्यो टेन्सन नलिन। भाडा चाहिँ एक्स्ट्रा दिने ल। ल कोठा म देखेँ होइन, हामी मिलाएको तँलाई दिन्छ 5000 ल, दुधको पैसा 1 लाख।
ल,
किन यता हिँड, यता यता त लु,
उयो देख्यो हो।
यता लु।
कहाँ कहाँबाट लिएर आउँछ आउँछ, पैसा त पाउँछु नि हल्का पानी मिसाएर।
कमायो नि
होइन, तँहरूकोमा यत्रो पैसा कसलाई चोरिस? कहाँबाट कसलाई लुटेर ल्याएको?
मुख सम्हालेर बोले, हामीले त आफ्नो दिमाग लगाएर कमाएको पैसा भयो त। तँ जस्तो हो अर्कालाई इच्चिम भन्दै तोलले खाने तोल पो त यो।
कति स्किम लाउँछ है। अब के गर्नु, सिकाएर आफै हामी भएकोमा आएपछि गुरुले थोरै न छोड्छ। हल्का गुरुले टेक्निक लगाएर पैसा कमाइहाल्यो नि।
टेक्निक?
पैसा
कस्तो टेक्निकको कुरा गर्छ कि तँहरूले मेरो स्किम लाउने काम तँहरूले गर्न थालिस् कि क्या हो?
फाल्तु कुरा नगरे, तेरो इत्किम पो गर्नु अहिले।
उसको पो गर्नु
अब दुईजना मान्छे आएको थियो घुम्दै, घर चाहियो भने हामीलाई अलिअलि दिन्छु भने पुलाइदिए, गोबरधनको त्यानो लुम्थ्यो नि त।
ए गोवर्धनकोमा को रहेछ, कहाँको रहेछ हौ त्यो मान्छे?
पैसा
अब हामीलाई के मतलब, दाँत दुखेको हो नि, के हो। अब हामीलाई पैसा दिन्छु भने हामीले पैसा कमाइहाल्यौँ।
अहिले त खोजिदिइहाल्यो।
अँ ताती, त्यो मान्छेहरूले नि डकुमेन्ट बनाउँछु भन्दै थियो।
ए अँ,
अँ तँलाई त चाहिन्छ त, यस्तो गर तँ दा त्यहाँ, तेरो पनि धन्दा हुन्छ, दा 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 हामीसँग नभुली,
अँ त्यहीँ छ
जिन्दगीमा फर्स्ट टाइम त्यो मुलाहरूले चाहिँ राम्रो काम दिस् स्किम लाएर।
दा दा दा।
गोवर्धन दाजु भएकोमा जानु ल।
ल यो उयो लिएर आइज ल, टक्मा टक
टक्ना सेन्टे चाहिँ
सेन्ट अहिले जान त, कुद कुद कुद, ल ल ल कुद कुद।
यहीँ बस्नु, फेरि आइहाल्छु ल।
गुलु अन्त गुलु
अहिले नानीहरू के बिना हराएको? न्युजमा हेर त। ए
हराएको होइन होला हौ, अहिलेको नानीहरू त्यही त हो नि, साथीको घरतिर जान्छ बस्छ, घरको आमा बाबालाई पत्तै दिँदैन, न गएर एकपल्ट फोन गर्छ, अनि घरको आमा बाउलाई चाहिँ टेन्सन हुन्छ नानी हरायो भन्ने।
यहाँ हेर न, यहाँ हाम्रो त्यो हिल तराई न्युजमा दिइरहेको छ, जे पाइ त्यही बोल्छ।
भनेपछि कुरा गम्भीरै हो।
अहिले हामी पो हाम्रो गाउँमा केही त्यस्तो भएको छैन। अब हामी पनि अलिक सतर्क बस्ने बेला भयो।
हो, ठिक कुरा, ठिक कुरा।
दुधको ठिका पनि बढ्ने भयो, पैसा पनि दर पाउने भयो महिनामा।
गोवर्धन,
आइस भन,
मैले चाहिँ एउटा खबर सुनेको थिएँ, तेरो घरमा दुईजना मान्छे आएको छ भनेको सुनेको थिएँ।
के सुनिछौ?
अब को रहेछ, कहाँको रहेछ?
खोइ को हो को, त्यो गजबे र दमकल भएर बाटोमा भेटेर ल्याएको भन्दै थियो रुम खोज्नु। अन्त एउटा कटोरी थियो त्यहाँ मिलाइदिएको छ। सुन्न, यस्तो दह्रो दिएको छ।
अन्त अब डकुमेन्ट्सहरू पनि के छैन के भनेको सुनेको थिएँ।
ए साँच्ची त तैँले त बनाउँछिस् त डकुमेन्ट्स है, मेरो त ध्यानै हट्यो यार।
म बनाइदिन्छु, जान बोला न, बोला न, बात गरौँ न एकछिन।
ल म पर्खेँ, बस्दै गर बस्दै गर, ल म लिएर आइहाल्छु। यसको दिमाग त नि मान्नै पर्छ। नपत्ता हेर्नु, यसको टावर हेर्नु, जहिले खडा हुन्छ।
ए ल आउनुहोस्, बस्नुहोस् बस्नुहोस्।
बस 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 बस, सम्झाइदे।
ए उहाँहरू है। ए के डकुमेन्ट्स के भन्नु हुँदै थियो नि, के बनाइदिनु पर्ने कसो के?
बनाइदिनुहुन्छ भने बनाइदिनुहोस् न, तर एक महिनापछि।
अन्त सुन्नुहोस् न, अब के के बनाइदिनु पर्ने तपाईँहरूको, अब त्यो मलाई भनिराख्नुहोस्।
अहिले त हाम्रोमा केही छैन। Aadhaar card, PAN card, voter ID चाहिँ बनाइदिनु पर्ने।
Aadhaar card, PAN card, voter ID. ए टेन्सन मान्नु पर्दैन नि, पर्दैन, टेन्सन लिनु पर्दैन।
पर्दैन पर्दैन पर्दैन, यो छ नि।
अब हेर्नुहोस्, तपाईँ यसको घरमा आएर बस्नुभयो भने तपाईँहरू मेरो आफ्नै मान्छे जतिको भयो। अब यसमा टेन्सन लिनु परेन हो।
हो त,
अनि म फर्म लिएर आउँछु, तपाईँहरूले चाहिँ यसो बरु एडभान्स छ भने यसो अलिकति 500 1000 कति हुन्छ दिइराख्नु।
दिइराख्नु दिइराख्नु।
होइन
हुन्छ,
बसेर
टप दिमाग लाउँछ है हाम्रो गाउँको भरिको चाहिँ टप स्किम मास्टर।
म त सब कुरो बनाइदिइहाल्छु, सबै कुरो एकुरेट गरिदिन्छु स्किम लाएर हो।
यसको काम भनेपछि एक नम्बर।
तपाईँहरू बस्दै गर्नुहोस्, म एक पैसा पनि फेरि कस्तो लक्ष्मी। म चाहिँ गएर फर्म लिएर आउँछु, तपाईँहरू आराम गर्नुहोस्, गर्नु भएको होला है।
ल
ए ल गोवर्धन लाग्यो ल, म पनि।
आराम गर्नुहोस् तपाईँहरू पनि। ल
चल गोरी जाऊ के मोर गाउँ
गोली ले के मर गाउँ गोली।
कहाँ पहाड किनारे मोर गाउँ।
ए केटा कुकुर तिहार त अस्ति सक्यो त, आज फेरि योहरू गाउँभरि भुक्दै हल्ला गर्दै हिँड्दैछ, के भयो?
तैँले दे तुके भन्, दत्त तुके भन्, हामीले पैसा कमाइहाल्यो।
बिहानै हामीले 2000 कमाइहाल्यो, बाल मतलब हामीलाई होइन गुरु?
2000, त्यही पनि बिहानै। हामी 7 बजी उठेर 5 बजीसम्म कमानमा खट्दा पनि मुस्किलले 250 कमाउँछ। त्यो कुकुरहरूले बिहानै 2000 कमाइस्।
अब कुरा त के हो भने नि, हामी त यताले बत्ती लागेको थियौँ, दुईटा नयाँ मान्छे आएर घर खोज्दैन कोता खोज्दै हामी एक त पैसा दिन्थ्यौँ भने हामीले 2000 दिए घर खोजिदिन्छु भने 2000 दिए गोबरधन गएर लाग्थ्यो।
गुरु
ए सुन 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 यार, गाउँमा नयाँ मान्छे को त्यो नयाँ मान्छे?
हामीलाई के थाहा को जोसुको हामीले पैसा पाइहाल्यो होइन गुरु?
हामीलाई मतलब छैन, दोतुके त दोतुके।
बाल मतलब।
सुन सुन, त्यो मथु कुकुरहरूसँग यो कुरा गरेर हुँदैन। तँहरूलाई गाउँको केही चिन्ता छैन, जा तँहरू, यसको विषयमा कुरा गर्छु, तँहरूसँग मेरो कुरा मिल्दैन, जा जा जा। औ औ बुढी, औ औ औ बुढी,
होइन के भयो?
गाउँमा त नि नयाँ मान्छेहरू आएर पनि अस्ति बसिसकेछ त।
होइन कहाँ बसेछ फेरि?
त्यो छ नि उयस के भन्छ दमकल र त्यो गजब बहादुर छ नि, त्योहरूले पनि अस्ति ल्याएर पनि त्यो गोवर्धन पड्केकोमा राखिसकेछ नि हौ।
होइन यस्तो गर्नु कहाँ हुन्छ, जानुपर्छ, सोधखोज गर्नुपर्छ। यसरी नयाँ मान्छेहरू यसरी राख्नु हुँदैन त। अहिले नाना थरी न्युजहरू आइरहेको छ।
अँ हो त, अँ लु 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 जु जु जु, त्यसको विषयमा कुरा गरिहाल्नुपर्छ।
जाउँ न, सोधौँ त गएर, को रहेछ, के रहेछ, कसो रहेछ।
हिँड हिँड हिँड, लु लु लु, हिँड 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 बुढी, ढिलो गरेर हुँदैन यसरी, छिटो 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 आउन।
को राखेछ यो पड्कीहरूले?
कहाँ हिँड्यो बुढाबुढी आत्तिएर?
सुन न दाजु, त्यो सब कुरा बादमा भनौँ कि अहिले गोवर्धनकोमा हिँड त, कहाँ कहाँको नयाँ मान्छे ल्याएर थुपारिसकेछ। हिँड त तिमी पनि यही गाउँको।
जाउँ जाउँ ल।
यहाँ सिग्नेचर गर्नु पर्यो हो। त्यो एउटाले त यस्तो गर्छु भन्दै थियो हो, त्यसको लागि चाहिँ यसलाई चाहिँ यहाँनिर यस्तो गर्नु लाउनु हो।
ल ल,
अन्त सुन, 1000 जस्तो पैसा चाहिँ मागिराखे, मलाई पनि चाहिन्छ, दिनुपर्छ उहाँ अफिसमा।
तैँले त 500 भए पनि पाइस्, मैले त पाएकै छुइनँ।
पाउँछस् नि त तैँले त ग्याममै।
हुनु त ठिकै हो।
यसो 1000 रुपियाँ जस्तो मागिदिइराख कि, मलाई पनि त चाहिन्छ अलिअलि हो।
ल ल ल ल, भरे भनिदिउँ ल।
यहाँ पनि गर्नु भन्, यहाँ पनि गर्नु भन् हो।
हिँड त तिमी पनि आऊ त, कहाँ यस्तो गरेर कहाँ हुन्छौ, बस यहाँ,
अरे नमस्कार गम्भीर दाजु। होइन अघिको कुरा त मिल्यो होइन दाजु?
तँ यहाँ बस, कुरा यहाँ बस।
ए मिलाइस् त कुरा त होइन।
हेर यो लटपटेर त्यो दुईटा स्याल मिलेर नि यो गाउँमा जे काम गर्दैछ नि त्यो कुरा चाहिँ राम्रो होइन है, एकदम गम्भीर कुरा हो नि।
के को गम्भीर कुरा? हामीले यसो एक दुई पैसा कमाएको, गाउँको मान्छेहरूको टाउको दुख्नु थालिहाल्यो।
पैसा नकमा भनेको होइन, पैसा कमाउनु पर्छ, तर यसरी यस्तो अवस्थामा नाना थरी न्युज आएको बेलामा नयाँ मान्छेहरूलाई यसरी राख्नु हुँदैन नि।
बहिनीले ठिक भन्यो, अहिले गाउँघरमा जताततै नानी हराउने, दुष्कर्म हुने, अहिले हाम्रो गाउँ वरिपरि गाउँतिर नै यस्तो दुष्कर्म हुने घटनाहरू घटिरहेका हामी देखिरहेका छौँ।
होइन मान्छे हेर्दा त सोझो छ, दुईजना सोझो छ, त्यही भएर देखेर मैले राखेँ।
ए सोझो 1-2 हजार गोजीमा फप्प पस्यो होला मान्छे, सोझो देखिस्। तँलाई थाहा छ यो मान्छे कहाँबाट आयो, किन आयो, सबै कुरा बुझिस्? दुई पैसा
के को यहाँ त मेला हुँदैछ, के को मेला यो?
के को मेला हुनु र? यहाँ तैँले र मैले अलिकति पैसा कमाएको, यिनीहरूको मन दुखेर केही छैन।
तँहरूलाई नि, तँहरूलाई पैसा नकमा भनेको होइन, पैसा कमाउने नि एउटा तरिका पो हुन्छ त। 2-3 पैसाको लागि कहाँबाट मान्छे ल्याएर यसरी राख्दैछस्? गाउँभरमा अप्रिय घटना घटिरहेको छ, नानी हराउने, कसको के लुट्ने, अनि यस्तो घटना हुँदा हुँदा पनि तँहरूले गाउँमा नयाँ मान्छे ल्याइस् भने त्योहरूलाई शङ्का जाग्दैन?
होइन हौ, मैले त राख्दिनँ भनेको यो दुईटा स्यालहरूले गर्दाखेरि पैसाको लोभ देखायो, त्यही भएर राख्नु पर्यो।
हेर भाइ, सम्पत्ति भनेको एकछिनको मात्र हो, बुझिस्? तर गाउँलेले तँ माथि सिधा छ, सोझो छ, कति विश्वास गरेको छ। त्यो विश्वास भनेको सदा दिनको लागि हुन्छ र आफ्नो गाउँको सुरक्षाको लागि नि हामीलाई साथ दे।
हो हो, एकदम एकदम सही कुरा।
त्यो सब ठिक छ कि तिमीहरूको मन जलेको मात्रै, अरू केही होइन।
भोलिको दिनमा यो गाउँमा केही अप्रिय घटना घट्यो भने तपाईँ जिम्मा लिनुहुन्छ?
हुन्छ हुन्छ, मैले कुरा बुझिहालेँ हो। म अहिले गएर त्योहरूलाई खेदाएर आउँछु, खेदाउँछु। ल, त्यो दुईटा गिद्धहरू त छैन त रुममा। ल, कता गएछ?
छैन
कहाँ गयो दुईजना त? ल,
देखिस्, अब त्यसले नि त्यसै रुम छोडेर भागेको होइन, केही न केही काम चाहिँ बिगारेको छ नि। यसको जिम्मा चाहिँ यो तोहरू हुन्छस् नि, फेरि सब कुकुरहरू मेरो घरतिर या मेरो यहाँ दाजुको घरतिर केही अप्रिय घटना चाहिँ होस् न, त्यतिखेर बुझ्छस् तँ।
मलाई माफ गर्नु दाजुहरू, सबैजनाले मलाई माफ गरिदिनु। अनि यो कोही भाडा लिनु आयो भने चाहिँ के गर्नुपर्ने हो?
अब के गर्नुपर्छ? सबैभन्दा पहिला त पैसाको लोभमा नफसिनु। अनि कोही पनि नयाँ मान्छे आउँछ नि, उनीहरूको चाहिँ कागजपत्र, डकुमेन्ट्स कहाँको हो, के हो, नाम के नाम हो, सबै हेर्नुपर्छ।
बुझिस्?
हुन्छ हुन्छ हुन्छ।
यहाँ हेर, त्यो पनि भएन भने गाउँमा पुलिस थाना छ, तँलाई त थाहै छ, पञ्चायतको मान्छेहरू पनि हुन्छ अनि नेताहरू पनि हुन्छ। यतिमा कसैलाई त तैँले भेटेर खबर त गर्नु पर्यो नि त। घरको बाख्राहरू हराउँदाखेरि त हामी घर मालिकलाई खबर गर्छौँ, भनेपछि त्यो मान्छे आउँदाखेरि त हामीले जनाउनु पर्यो नि त पुलिस थाना, पञ्चायत, नेताहरूलाई। कुरा बुझिस्?
यो लटपटे जस्तो मान्छे प्रत्येक गाउँमा हुन्छ, त्यही भएर बाठो भएर नि कागजपत्र बनाइदिइ नहाल्नु।
बुझिस् लटपटे?
बुझेँ बुझेँ।
ठिक कुरा गर्यो यसले।
गम्भीर दाजु, म एकदम दुखी छु। अबदेखि यहाँ जे पनि म काम गर्छु एकदम सोची सम्झी मात्रै निर्णय लिएर म काम गर्छु, नभए म काम गर्दिनँ। म एकदम दुखी छु, मलाई क्षमा गरिदिनु।
गाउँमा नयाँ मान्छे आउँदाखेरि सजग बनाऊ,
कागजपत्र जाँचौँ, गाउँमा खबर गरौँ।
पैसालाई होइन विश्वासलाई प्राथमिकता दिउँ।